मितज्यू, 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 दयाहाङ राई र सौगात मल्लको बवाल फिल्म मितज्यूलाई हामीले भर्खरै हलमा हेरेर आइसकेका छौँ। अब हेरिसकेपछि चलचित्रभित्र रहेका राम्रो पक्षहरू के के छन्, नराम्रो पक्षहरू के के छन्, एक एक केलाएर दुधका दुध पानीको पानी रिभ्यू भिडियो तपाईँहरूलाई दिन गइरहेका छौँ। त्यसै गरी रिलिजको पहिलो दिन यानि कि आजको दिनमा कति कमाउला यसको पनि मोटामोटी विश्लेषण गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, एउटा वाक्यमा भन्नुहोस्, चलचित्र मिज्यू तपाईँलाई कस्तो लाग्यो?
यस्तो छ कि सर, चलचित्र मिजु हेरिसकेपछि एउटै वाक्यमा भन्न चाहन्छु, चलचित्र होइन पैसा वसुल छ है, पैसा वसुल छ। यस फिल्म राम्रो छ, धमाका छ, पटाका छ, राको छ भन्दा फरक नपर्ला सर।
सय सय सय। अब हामी चर्चा गरौँ राम्रो पक्षको विषयमा। ल भन्नुहोस्, राम्रा पक्षहरू के के छन्, एक एक केलाएर भनिहाल्नुहोस्।
चलचित्रको राम्रो पक्ष धेरै छन् कि सबैभन्दा मलाई मन परेको एकदमै राम्रो पक्ष भनेको होइन कलाकारहरूको अभिनय र सौगात मल्लको लुक्स। हे आमा, सौगात मल्लको त्यो कपाल हेरौँ न, पुरै मिथुन चक्रवर्तीको कपाल होइन, पुरै चोरकट काटेका हुन्छ कि कपाल पनि, अनि उनको आँखा पनि कस्तो डेन्जर खालको हुन्छ कि हल्का क्या चोरकट कपाल हुन्छ होइन, आँखा पनि डेन्जर हुन्छ होइन, पुरै के कस्तो खतरा लुक्समा देखेका छन् यार।
चोरकट, चोर टाइपले।
हुन त उनी हरेक फिल्ममा फरक फरक लुक्समा देखिन्छन् होइन, यो फिल्ममा एकदमै फरक के, पुरै राउडी खालको के, एकदम हरामी खालको के, त्यस्तो खालको लुक्समा उनी देखेका छन् होइन। विशेष गरी यो फिल्ममा उनी ड्राइभरको भूमिकामा छन् होइन, तर पनि कस्तो खालको भन्दा हेर्दै के हे आमा, सौगात मल्ललाई देखेपछि होइन यस्तो दिल खुस हुन्छ, यस्तो दिल खुस हुन्छ। जब जब सौगात मल्ललाई देखाउँछ नि फिल्ममा होइन, तब तब होइन मान्छेहरू हाँसेर मुर्छा पर्छन् के। बबाल छ यार फिल्म यार, सौगात मल्लको कमेडी बबाल छ है, कलाकारहरूको अभिनय बबाल छ।
कमेडी।
दयाहाङ अनि सौगात मल्लको होइन फाइट के, पुरै धबे फाइट, ए आमा डेन्जर लाग्छ यार। जब जब दुईजना भेट हुन्छ, होइन टी सर्ट त खोल्दैनन् होइन, जब जब दुईजना भेट हुन्छन् नि ए पुरै के नेपाली लोकल फाइट हुन्छ कि त्यहाँ त पुरै आ भच्चाक्रा भुच्चुक हो कि पुरै डन्डा भेटे डन्डाले हान्ने, कस्तो डेन्जर के दुईजना रिसाको डेन्जर सुहाउँछ कि।
टी सर्ट खोलेर त होइन नि?
र तेरिया मगर, हिरोइन तेरिया मगरले चाहिँ कस्तो गरिन् त नि, उनको यो डेब्यू फिल्म हो, साँच्चै नै उनले नेपाली अर्ग्यानिक फिल्ममा काम गर्न सक्लिन् त भनेर मेरो पनि दुई चारवटा प्रश्नहरू मनमा थिए, तर यो फिल्म हेरिसकेपछि तपाईँले होइन त्यो प्रश्नको उत्तर पनि पाउनुहुनेछ, यानि उनी गर्न सक्ने छिन्, 100% उनले बवाल गरेकी छन् अभिनय भनेर भन्नुहुनेछ। बाँकी कलाकारहरू जति पनि छन् नि सबले बब्बाल बवाल अभिनय गरेका छन् है, कहीँ पनि कतै पनि कलाकारहरूको अभिनयमा खोट लाउने ठाउँ छैन। र अनि दोस्रो कुरा के हो भन्दा चलचित्रको कथावस्तु पनि बवाल छ है। अर्ग्यानिक फिल्म भइसकेपछि कथावस्तु पनि त्यस्तै त्यस्तै खालको समेटेर ल्याइएको छ है। त्यसै गरी बिजिएम बवाल छ है, बिजिएम पनि बवाल छ, सिनेमाटोग्राफी बवाल छ, गीतहरू पनि बब्बाल बवाल छ। यो फिल्मको सबै गीत मलाई राम्रो लाग्यो यार है। र डान्स पनि बवाल हानेका छन् यार। तेरिया मगरको त अब कुरै नगरौँ, उनी त डान्सरै हुन् होइन। र सौगात मल्ल र दयाहाङ राईले पनि बब्बाल हल्का डान्स दिन्छन् है, मजा आउँछ गीतहरू हेर्दा पनि है। त्यसै गरी अब एक्सन पनि भनिहालेँ तपाईँहरूलाई होइन, पुरै धबे एक्सन के नेपाली लोकल एक्सन हुन्छ, लोकल एक्सन त्यो हुन्छ होइन, त्यो पनि बवाल छ।
लोकल
त्यसै गरी अब तपाईँको कमेडी सौगात मल्ललाई जब जब देखाउँछ नि तब तब होइन मान्छेहरू पुरा मजाले पेट मिची मिची हाँस्छन् के, बवाल गर्छन् यार।
है।
सौगात मल्लको त्यो लुक्स, त्यो डाइलग होइन, एकदमै के मजा आउँछ यार फिल्म हेर्दाखेरि है।
ल भन्नुहोस्, क्लाइमेक्स कस्तो छ अब?
क्लाइमेक्स पनि राम्रो छ है। यस फिल्म जुन किसिमले बगेको छ नि त्यही किसिमको क्लाइमेक्स हुन्छ, क्लाइमेक्सले पनि दर्शकहरूको मन जित्छ।
सय सय सय। अब हामी चर्चाको चलचित्रको केही नराम्रो पक्षहरूको विषयमा। ल भन्नुहोस्, के तपाईँलाई चित्त नबुझेको नराम्रो पक्षहरू के लाग्यो? ल भन्नुहोस्।
यस्तो छ कि अब नेपाली अर्ग्यानिक फिल्म भन्ने बित्तिकै एकदमै धेरै कबड्डीको पनि रेकर्ड तोड्ने खालको फिल्म छ भनेर त्यस्तो त्यस्तो दिमागमा लिएर नजानु होला है। यस यो फिल्म कस्तो भन्दा डेन्जरै ब्लकबस्टर हुने फिल्म पनि होइन, एकदमै नराम्रो पनि होइन है। यो फिल्म भनेको हिट सुपर हिट हुने फिल्म हो, पैसा वसुल फिल्म हो, मैले त्यति भन्न चाहन्छु है। र यत्तिको फिल्मलाई हामीले सपोर्ट पनि गर्नुपर्छ। र मैले भनिहालेँ फिल्म हेर्ने बेलामा होइन कमेडी अलिकति बढी भइदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ कि होइन। सौगात मल्ल भइसकेपछि त अझै कमेडी त अझै राख्न सकिन्थ्यो नि त होइन, अझै अलिकति कमेडी बढी भइदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई फिल हुन्छ है, बुझ्नुभयो नि। हुन त अर्ग्यानिक फिल्म हो होइन, कमेडी मात्रै राखेर नि भएन, तर हामीलाई त्यस्तो फिल चाहिँ हुन्छ कि, बुझ्नुभयो नि। र अनि अर्को कुरा के हो भन्दा कथावस्तुहरू नि फर्स्ट पार्टमा त ठिक छ होइन, सेकेन्ड पार्टमा अलिकति थोरै गन्जागोल भएको कि भन्ने फिल हुन्छ तपाईँलाई। फेरि क्लाइमेक्सले तपाईँको चित्त चाहिँ बुझ्छ कि, बुझ्नुभयो नि। त्यति चाहिँ भन्न चाहन्छु। फिल्म बवाल छ, धमाका छ, पटाका छ, राम्रो छ, पैसा वसुल छ, एकदमै राम्रो छ भन्न चाहन्छु म।
अनि एउटा प्रश्न सोधेँ सर, बालबच्चालाई लगेर हेर्न मिल्ने खाले फिल्म चाहिँ छैन?
यस्तो छ, बालबच्चालाई लैजाँदा पनि खासै त्यस्तो फरक पर्ने खालको फिल्म त छैन होइन। अब बालबच्चाले नै हेर्ने फिल्म चाहिँ होइन यो, बुझ्नुभयो नि। किनकि बुढाबुढीको झगडा यताउता आदि इत्यादि हुन्छ त्यसमा होइन, बालबच्चाले नै हेर्ने फिल्म चाहिँ होइन। तर लैजाँदा नै खासै त्यस्तो फरकै पर्ने, त्यस्तो छोटा छोटा स्कर्ट लगाएर तिघ्रा देखाएर हिँड्ने होइन, रफ वर्डहरू बोल्ने त्यस्तो त छैन है। फेरि प्योर अर्ग्यानिक फिल्म हो।
सय सय सय। ओके, अब हामी चर्चा गरौँ स्टारको विषयमा। ल भन्नुहोस्, यो चलचित्र तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
यो फिल्मलाई मैले 5मा 4 स्टार दिन चाहन्छु है।
4 स्टार दिन चाहन्छु। जे तर पनि यतिको अर्ग्यानिक फिल्मलाई सपोर्ट गर्नका लागि दर्शकहरू हलमा उर्लिनुपर्छ भन्न चाहन्छु म।
सयो सयो सयो। अनि आज बक्स अफिस कलेक्सन कति होला आज पहिलो दिनमा?
यस्तो छ कि चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हामी हलमा जाने बेलामा एकदमै डेन्जर उपस्थिति त थिएन होइन, तर पनि वर्ड अफ माउथ अलिकति राम्रो आउन सक्छ है। आजको दिनमा यो फिल्मले 20-25 लाखको कलेक्सन गर्न सक्छ, तर भोलिबाट पटाका हुन्छ पटाका भनेर अनुमान लगाउन सकिन्छ।
सयो सयो सयो। अनि अन्त्यमा के भन्न चाहन्छु?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि दयाहाङ राई र सौगात मल्लको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा #मिज्जू भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection त्यतिसम्मको लागि have a good time, bye bye.
bye.